नमस्कार
नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यो विशेष समय हो, हामी पूर्वदेखि पश्चिम हुँदै काठमाडौँ आइपुगेका छौँ र चुनावी माहौल आजदेखि मौन अवधि सुरु हुँदैछ राति 12 बजेदेखि। यो राति 12 बजेदेखिको अवधि पछिको अवस्था के होला हामीले भन्न सक्दैनौँ, तर अहिलेसम्मको अवस्था प्रकाशजी, पूर्वदेखि पश्चिम हुँदै यहाँसम्म आउँदा
नारायणजी, जस्तै हामी पाँचवटा प्रदेश, मैले गर्दै गएँ, पाँचवटा प्रदेश चाहिँ नि यो पाइला क्या टक टक टेकेरै आएछौँ।
पाँचवटा कोशी टेक्यौँ, मधेस टेक्यौँ,
पाँचवटा प्रदेश, दुईवटा प्रदेश चाहिँ हामीले जान भ्याएनौँ,
चाहेर पनि भ्याएन, सम्भवै भएन, एकदमै गाह्रो।
सम्भवै भएन। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश।
र सुदूरपश्चिम
बाँकी पाँचवटा प्रदेश चाहिँ चाहे तपाईँ अब सुदूरपश्चिमलाई हेला गर्यो भनेर पनि भन्नु सक्नुहुन्छ, हामीलाई कर्णालीलाई व्यवस्था गरिस् पनि भन्न सक्नुहुन्छ, माफ गर्नु होला, होइन त्यस्तो, किनभने हामीले त्यो यति कोसिस गऱ्यौँ सकेनौँ हामीले।
कर्णालीलाई पनि हेला होइन, त्यो सम्भवै भएन। तर
तर त्यो पाँचवटा प्रदेशमा पाइला टेकेर आइसकेपछि नारायणजी, मैले एउटा चिज महसुस गरेँ, एउटा सुनामी आउँदै गरेको महसुस गरेँ मैले,
पक्कै पनि धेरै मानिसहरूको त्यो जुन हामी इन्टेन्सनल्ली हामी बुझ्यौँ, सबैको भित्री मनलाई बुझ्दै गर्दाखेरि सुनामी चाहिँ डेन्जर सुनामी आउँदैछ,
बुझ्यौँ एकदमै होइन, सुसाउँदै क्या, सुसाउँदै त्यो सल्लाहको पात सुसायो भने जस्तो सुसाउँदै आउँदै गरेको त्यो मलाई यस्तो फिल भयो कि तब हामी यहाँ काठमाडौँमा बसेर एउटा कुरा गर्छौँ होइन, भित्री कुरा क्या, ग्राउन्ड जिरो होइन, हामी मान्छे भन्छन् यहाँ भयो त्यहाँ भयो ऐसन तैसन,
सुसाउँदै गरेको, तर भित्री कुरा फरक छ, ग्राउन्ड जिरोको कुरा फरक छ। तर एउटा अचम्म लाग्यो यो निर्वाचनमा सबैको अड्कलबाजी छ कि के होला कसो होला, यहाँ बसेर राजधानीमा बसेर
सबभन्दा होइन होइन सबभन्दा गजब क्या, अड्कलबाजीको पनि अड्कलबाजी क्या, सबभन्दा गजब चाहिँ के भने चुनाव हुँदैन। मलाई बडा गजब हुँदैन।
चुनावै हुँदैन।
अस्ति पनि 17 गते एकजनाले फोन गर्नुभयो बिहान, देख्नुभयो अब हुँदैन। ए हो हस् हजुर, राखेँ मैले फोन। एउटा दिग्गज मान्छे
तर एउटा कुरा मैले भनौँ, एउटा व्यक्तिले भनेको कुरा चाहिँ मलाई बहुत दिलमा छोएको छ कि मनमा छोयो भनेको हाम्रो बुद्धिजीवीहरू, मैले फेरि उहाँहरूलाई आरोप लगाउनु प्लिज माफ गर्नु होला, उहाँहरूले बोलेको कुरालाई मैले कोट गरिदिन खोजेँ। हरेक दलको आफ्नो पकेटका बुद्धिजीवी, हरेक दलका खल्तीका बुद्धिजीवी, र कोही निर्वाचन नचाहने बुद्धिजीवी, कोही निर्वाचन चाहने बुद्धिजीवी, उहाँहरूका कुरा सुन्दाखेरि अब फेरि हामी पनि कुनै दलसँग छौँ कि भन्दाखेरि बिल्कुलै अहिलेसम्म कुनै सदस्य पनि छैन, माफ गर्नु होला, हामीसँग कुनै सदस्यता छैन।
खल्तीका, माफ गर्नु होला।
उहाँहरूका कुरा सुन्दाखेरि र ग्राउन्ड जिरोको कुरा सुन्दाखेरि बडा विचित्रको लाग्यो यो देश, यो र यहाँका बुद्धिजीवी, यहाँका मतदाता, यहाँका उम्मेदवार, यहाँका दल।
एउटा चाहिँ एउटा यहाँ नारायणजी जस्तै मलाई एउटा विचित्र लागेको चाहिँ हामी जुन भनिरहेका छौँ, हिजो अस्ति पनि जनअस्ति पनि भनिरहेका छौँ, फिल्डबाट पनि भनेकै हो नि त हामीले। अहिले हामी काठमाडौँ आइपुगेका छौँ दर्शकबिन। त अहिले किन चुनावी माहौल बनेन भनेर हामीले त्यहाँ पनि विमर्श गरेका थियौँ नि त होइन। किन बनेन भन्दाखेरि अहिले आएर मलाई के महसुस भयो भने धेरै मान्छेलाई के लागिराखेको रहेछ भने चुनावै हुँदैन, त हुँदैन हुने चुनावमा किन उफ्रिने
तर अर्को पाटो पनि छ नि फेरि, चुनाव त हुन्छ तर किन खुलेर लाग्ने?
होइन त। होइन, त्यो खुलेर लाग्ने त दोस्रो पक्ष हो, चुनावै हुँदैन, त्यो हुँदै हुँदैन, यो चुनावै हुँदैन, अनि फलानुले जित्छ अथवा म प्रचारमा जाउँ अथवा त्यो भोट माग्न आयो, मान्छेलाई के लागिरहेछ भने आँखा अगाडि देखिरहेको छ होइन, तर उसलाई विश्वास छैन, ए आइरहेछ, ए कराउँछ, चुनाव हुने होइन, ए रमाइलो त हो नि, हा हा हा।
तर विश्वास छैन, विश्वास छैन। तर वास्तवमा चुनाव हुँदैछ।
खासमा ग्राउन्डमा चाहिँ कस्तो छ भने
पूर्वदेखि नै सुरु गरौँ।
जति सञ्जालमा चाहिँ नि चुनाव लागेको छ
छैन, पटक्कै छैन, पटक्कै छैन।
ग्राउन्डमा छैन। अब त झन् मौन अवधि, मौन अवधिमा त के को हुनु झन्।
अब पक्कै पनि अब हामी पूर्वदेखि जाउँ, हामी कहाँ कहाँ घुम्यौँ, अब कस्तो रेस्पोन्स आयो मतदाताको, उम्मेदवारको रेस्पोन्स कस्तो थियो, अब त्यसबारेमा अलिकता जानकारी गरौँ। हामी यहाँबाट सिधै गयौँ, काभ्रे गयौँ होइन, काभ्रे जिल्लामा पहिलो क्षेत्र नम्बर 1 को प्रचार प्रसार तत्काल त्यहाँ हामी सुरुमै भेटेको एमालेको प्रचार प्रसार थियो र हामीले त्यहाँको उम्मेदवारसँग कुराकानी गऱ्यौँ, प्रचार प्रसार पनि हेऱ्यौँ र बिहानैकै समयमा हामी हिँडिसकेका थियौँ, खाजा खान बस्यौँ। यो अलिकता दर्शकहरूलाई अलि अलि मजा पनि आउँछ। खाजा खान बस्दै गर्दाखेरि हामीलाई चासो भयो नि त, अब के होला, हामी त बुझ्न गइराखेका छौँ के छ ग्राउन्ड जिरो, के हुन्छ चुनाव। आफ्नो पकेट क्षेत्र छ, उहाँहरू यता र उता कतै पनि हल्लिनु भएको छैन, ठिक ठाउँमै हुनुहुन्छ। ओके, अनि होइन मलाई हतार छ, हामी जान्छौँ।
कहाँ जाने भनेर, होइन हाम्रो मिटिङ छ। ओके मिटिङ, तर के को मिटिङ भन्नु भएन उहाँले। अनि के हो त त्यसो भए मत चुनाव त आउँदैछ, मत के गर्ने त? अहिले त नभनौँ। किन नभनौँ भन्दाखेरि उहाँ के भन्नुभयो थाहा छ? केही बोल्नु भएन। तपाईँ बुझिसक्नु भएको छ नि सर, एकदम साइलेन्टमा उहाँले चाहिँ अर्कै तरिकाको जवाब दिनुभयो। त्यो जवाफले चाहिँ मलाई त्यहीँबाटै ट्रिगर गरेको थियो कि ग्राउन्ड जिरोमा केही न केही गडबड छ है, दलहरूले परम्परागत दलहरूले भने जस्तो छैन है, पहिला जस्तो निर्वाचन अहिले छैन है, मतदाताहरू मेरो पकेटको छ भनेर बसेका उम्मेदवारहरू यसपालि फेल खान्छन् है, दलहरू यसपालि फेल खान्छन् है भन्ने चाहिँ मलाई त्यही काभ्रेबाटै सुरु भएको थियो। त्यसपछिको अवस्था तपाईँ बताउनुहोस् त।
अब यो फेल खान्छन् खाँदैनन् चाहिँ हामी 22 गते नै भन्छौँ, 21 गते त मतदानको कुरा छ, गोप्य मतदान हो, फेरि कहिले यताको उता पनि हुनसक्छ।
अह अह सक्छ।
यद्यपि त्यो सुनामी आइरहेको छ सुरुवातमै भनिहाल्यौँ।
अह अह
त्यो काभ्रेबाट हामी जाँदै गर्दा अथवा भनौँ न काभ्रेसम्म पुग्दै गर्दा पनि अहिले त एउटा टेलिफोन आयो भने त्यही चुनाव आउँछ होइन, हामीले गरे पनि त्यही सोध्छ, हामीलाई गरे पनि त्यही कुरा सोधिन्छ होइन।
अह अह
झन् बाहिर हिँडिसकेपछि त मान्छेलाई चासो हुने रहेछ कि के हुँदैछ ल भन्नुहोस् न, के छ के छ के छ। बडा गजब लाग्छ मलाई, जोसुकै मान्छेले तपाईँलाई प्रश्न गरोस् उसले एउटा उत्तर अपेक्षा गरेको हुन्छ क्या, तपाईँको उत्तर निष्पक्ष उत्तर उसले खोजेको हुँदैन क्या, उसले एउटा दिमागमा एउटा कुरा सेट गरेको छ,
त्यो सेट अनुसारको एन्सर आयो भने ऊ खुसी, नै भने अलिकता
खुसी ए हो ल ल ठिक छ ल तपाईँसँग भेटेर कुराहरू होला।
त्यो चाहिँ बडा।
बडा गजब लाग्छ क्या मलाई।
अब त्यसपछि हामी त्यहाँबाट हामी सिन्धुली हुँदै त्यो बाटो, अझै सिन्धुलीको बाटो हामी अहिले देखाइरहेछौँ दृश्यमा प्रकाशजी, आम दर्शकले पनि हेर्न सक्नुहुन्छ। बाढी आयो, बाढी आइसकेपछि यो कच्ची बाटो, हामी त खोला कता बगिरहेछ, खोला वारी हो कि बाटो कता हो भन्ने नै।
अनि बाटो कहाँ हो खोला कहाँ हो होइन, यो के होइन, सारा यो दृश्य देख्दा नि बडा होइन।
अह अह अह
हुन त हजारौँ भनौँ न दिनमा झन्डै झन्डै 5000 जति चाहिँ यात्रुहरू त्यो बाटो हिँड्नुहुन्छ हेर्नुहोस् त, पूर्व जाने होइन बाटो हेर्नुहोस् त बाटो होइन
पक्कै पनि हेर्नु न बाटोको हालत यो छ होइन, यस्तो यस्तो हालतमा छ। अब बर्खा लागेपछि झन् के हुने हो भन्न सकिने अवस्था छैन।
के हो नि हो।
निर्वाचन आइरहेछ, हामी त यो पनि हेर्दै गयौँ।
अनि
त्यसपछि हामी सिन्धुली पुग्यौँ।
त्यो सिन्धुली पुग्ने पुग्ने बेलामा त्यो मुलकोट पुग्ने पुग्ने बेलामा चाहिँ एउटा त्यो खाल्डोमा मस्त पानी जमेको थियो क्या।
अह अह
अन्त हाम्रो गुरुजीले एकछिन धेरै बेर सोच्नुभयो, गाडी छेउमा राख्नु, मलाई बडा रमाइलो लाग्यो क्या। अनि त्यहाँबाट खास हामी जानुपर्ने थियो, उहाँ चलाखी के गर्नुभयो, उताबाट गाडीलाई तपाईँ आउनुहोस् तपाईँ,
अह के हो के हो थाहै छैन, खाल्टै छ कि
अनि किन जाउँ न जाउँ न भन्यौँ हामीले होइन। अनि खाल्डो कति गहिरो छ थाहै छैन, पानी मस्तै जमेको छ, उताको गाडी उइकेर आयो बिचरा यस्तो यस्तो नागबेली शैलीमा, तर त्यो गाडी डुबेन, चक्का त डुबेको थियो, चक्का त मस्तै डुबेको थियो होइन, गाडी पार भयो।
डुबेन। अह अह तर गाडी चाहिँ पार भयो नि त। अनि बल्ल हाम्रो चलाखीवाला ड्राइभरले चाहिँ ठक्क
अनि गाडी पार गराए। माने त्यति छामी छामी फुकी फुकी हिँड्नुपर्ने बाटो छ होइन।
पक्कै पनि हामी जसरी गयौँ
अनि जति भन्ने मैले भन्न खोजेको सिधै गएर मतदातालाई तपाईँ कहाँ भोट हाल्नुहुन्छ भनेर मात्र हुँदैन क्या, धेरै कुराहरू छन् जसले चाहिँ मतदातालाई प्रभाव पार्छ।
हुँदैन,
मैले देखेको त्यो पूर्वतिरको यात्रा गर्दाखेरि यो बाटो हिँड्ने हरेक मान्छेले मलाई लाग्छ एक न एकचोटि चाहिँ हाम्रो शासकहरूलाई गाली गर्छ।
100% गर्छ।
यद्यपि उहाँहरूले त्यो बाटो बगाइदिए पनि होइन, केही पनि होइन, तर होइन, तर समयमा नबनाएको त हो नि त होइन, अथवा हिँड्न योग्य नबनाएको त हो नि त होइन, त गाली गर्छ होला जस्तो लाग्छ क्या।
बाढीले बगाएको हो। अह
अनि अहिले त्यसपछि हामी झन् पूर्व गयौँ, झन् पूर्व गयौँ, झन् पूर्व गयौँ, धेरै पूर्वसम्म गयौँ होइन। त हरेक मान्छेले के भन्छ, 35 वर्षसम्म तपाईँहरूले के गर्नुभएको थियो भन्छ क्या। कुरा त कहाँबाट आयो त? कुरा त त्यहीबाट आयो। बाटो बनाएनौ तिमीहरूले, धारो बनाएनौ, बिजुली बनाएनौ, के यस्तै यस्तै त होला, बनाएनौ,
बनाएको पनि राम्रो बनाएनौ, भ्रष्टाचार म्याक्सिमम गर्यौ, सुशासन राम्रोसँग गरेनौ, कुरा त्यही नै छ।
यही त होला
तर अब किनभने समय हामीसित कम छ।
हो।
अब यसमा अब हामी त्यहाँबाट गइसकेपछि सुरुवाती हामी चरण जुन बताइराखेका छौँ, हामी विराटनगर गयौँ, सरी हामी कहाँ गयौँ, हामी उदयपुर गयौँ।
धरान गयो, उदयपुर त हामी अघि अलरेडी पुगिसक्यौँ होइन, हामी त्यसमा धेरै
उदयपुर पुगिसक्यौँ होइन। अब त्यसपछि अब सबैको चासो चर्चाको विषय हामी धरान आयौँ।
धरान
धरान आइसकेपछि बडा विचित्रको नाम थियो होइन, उम्मेदवारको नाम चाहिँ अर्कै थियो, तर त्यहाँ स्थानीयले चिन्ने अर्कै नाम थियो होइन।
अर्कै रहेछ, अब त्यो अहिले उ नगरौँ।
अहिले नगरौँ। त्यसपछि चाहिँ त्यहाँ हर्क साम्पाङको पनि हामी हर्क साम्पाङसँग कुराकानी गऱ्यौँ।
उहाँको बारेमा चाहिँ एउटा कुरा भनौँ न, यो हाम्रो नेताहरूको मलाई अनौठो लाग्छ क्या यो शैली क्या। पुरानाहरू त पुराना भइहाल्यो, रद्दी नै भइहाल्यो होइन, उनीहरूको बारेमा त गाली गर्नु बाँकी सायद कुनै शब्द छ जस्तो लाग्दैन। सार्वजनिक सञ्चार माध्यमबाट हामीले भन्न पनि मिल्दैन, तपाईँले सुन्न पनि मिल्दैन।
मिल्दैन, मिल्दैन।
मिल्छ? त्यो मिल्दैन नि त। हामीले नयाँहरूसँग माफ गर्नु होला, हामीले नयाँहरूसँग अपेक्षा गरेको हो क्या। नयाँहरूसँग हामीले केवल गफको अपेक्षा गरेको होइन क्या। हामीले नयाँहरूसँग कामको, समयको व्यवस्थापनको, सबैभन्दा पहिला समयको व्यवस्थापन तपाईँ कसरी गर्नुहुन्छ, तपाईँ आफै कति व्यवस्थित हुनुहुन्छ होइन, अनि तपाईँले जितेको खण्डमा के गर्नुहुन्छ, यति नै खोजे हो।
कामको तिनवटा खोजेको हामी त तिनटै पाएनौँ त त्यस दिन।
तिनटै कुरामा त हामी त यस्तो विफल कि यति विफल कि यति विफल कि पुरानो त थिँदै थिए, नयाँ उस्ताद भएर निस्केछन्
बडा विचित्रको थियो है त्यो दिन।
होइन। जस्तो एउटा सामान्य कुरा गरौँ, उहाँहरूसँग बिहानदेखि उहाँहरूको टिमसँग हाम्रो कुरा भइरहेछ, जबकि हामी त्यो मुडमा पनि छैन, हामी अर्कै मुडमा हिँडिरहेका थियौँ।
कति घन्टा बस्यौँ रे हामी? भइरहेछ।
हामी अलिकति फरक ढङ्गबाट यसपटक घुम्ने भन्नेमा थियौँ, मन बुझ्ने, चलेका मान्छेहरूको इन्टरभ्यू सिन्टरभ्यू पनि नलिनेमा थियौँ हामी, छोडिदेऊ त्यो भनेर। ती सधैँ आएकै छन्, बोलेकै छन्, त ती गरेर नि हामीले किन माइक तेर्साउने भन्नेमा थियौँ। त अब खै कसरी खबर भयो के भयो, जे होस् कन्ट्याक्ट भयो, कुरा भयो। त उहाँ के भन्नुहुन्छ, 11 बजीदेखि ल
यति बजे
यति बजे, फेरि यति बजे, फेरि यति बजे, लास्ट 6 बजे फाइनल भयो।
लास्ट 6 बजे फाइनल भयो।
फाइनल भयो होइन।
फाइनल त्यही त भन्दैछु म,
त उहाँ के भन्नुहुन्छ, ठ्याक्कै 6 बजे है, ल त ल, हस्,
नचिनेको ठाउँ, लोकेसन बुझ्नुपर्ने, सबै चिज सेट गर्नुपर्ने।
लोकेसन बुझ्नु पर्यो के। हामीले हाम्रो भ्यान छोडेर त्यहाँको त्यो टुकटुकी रिक्सा लिएर हिँड्यौँ।
हिँड्यौँ।
अब कहाँ हो कहाँ हो होइन, त्यो गुगल म्यापले पनि नभेट्टाउने ठाउँ खोज्दै हिँड्यौँ। त्यो म्यापले नि घरिघरि त कामै गरेन क्या, यता भन्छ उता पुऱ्याउँछ उता, त्यो गुगल म्यापको पनि समस्या रहेछ क्या, अथवा हामी जानेनौँ कि थाहा भएन। 6 बजेदेखिको उहाँसँग कति बजे भेट भयो भन्दाखेरि 9:30 बजे भेट भयो।
बडा राम्रो म्यानेज, बडा राम्रो म्यानेज।
हेर्नुहोस् है, 6 बजेदेखि 9:30 बजे भेट भयो। अनि उहाँ आउनुभयो, उहाँको फेरि आफ्नै शैली छ होइन, यताउता टाकटुक। 10 बजे उहाँ कुरा गर्न सहमत हुनुभयो, जबकि उहाँले नै बोलाएर गएको।
10 बजे सहमत भएर तपाईँहरू कति बजे फर्किनु भयो?
अनि त्यहाँबाट हामी 11:30 बजे फर्क्यौँ त्यहाँबाट।
11:30 बजे फर्किनु भयो। होइन, त्यो बेला चाहिँ तपाईँहरूको हामी त विभाजन भएर ठाउँ ठाउँमा गएको थियौँ नि, तपाईँहरू एउटा
अनि मलाई त्यसो मलाई हाँसो लाग्यो, अरे बाबा यो मान्छे प्रधानमन्त्री भयो भने कसरी समयको व्यवस्थापन गर्ला,
हो यहाँनिर हो, यही प्रश्न हो।
तपाईँलाई लाग्ला कि के कुरा गरिरहेछन् यिनीहरू भनेर,
भनेको पुरानाले केही पनि गरेनन् भन्दाखेरि नयाँ आएका पनि त्यस्तो देखिसकेपछि हाम्रो मन त त्यस दिन कस्तो भयो हेर्नु, भ्रङ्ग भयो नि।
भरङ्ग भयो नि, हत्तेरिका भएन।
ओके ल ठिक छ, यो
एउटा ठाउँमा एउटा व्यक्तिको लागि तपाईँ 4 घन्टा,
मात्रै 4 घन्टा हो र प्रकाशजी।
अरे त भन्न मिल्ने कुरा न भयो होइन। 4 घन्टा तपाईँको समय व्यतीत हुन्छ, 5 घन्टासम्म तपाईँ जानुहुन्छ भने म यसलाई राम्रो मान्दिनँ, यसलाई यति भनौँ।
ओके, अब त्यसपछि होइन नभनौँ त्यो के पनि
मैले उहाँ खराब हुनुभयो नराम्रो हुनुभयो भने होइन, समयको व्यवस्थापन चाहिँ उहाँले गर्नु सक्छ। फेरि उहाँको एउटा बाध्यता नि रहेछ, उहाँ कहाँ राजा रानी पुग्नु भएको रहेछ धनकुटाको, त्यहाँबाट आउँदा ओर्दा उहाँको आफ्नै दुःख छन्, फेरि उहाँको आफ्नै दुःख छन् हर्कजीको होइन, त्यो श्रम संस्कृति पार्टीको।
समस्या आफ्नै छन्।
मलाई फेरि हर्कजी, मैले उहाँलाई त्यहीँ पनि भने तपाईँ मलाई अर्ग्यानिक नेता लाग्छ भनेर पनि भने मैले उहाँलाई।
तर अब
यद्यपि त्यो त भएन नि त
टाइम म्यानेजमेन्ट भएन, त्यो भएन। अब हामी विराटनगर गयौँ, विराटनगर बस्यौँ। विराटनगरमा बस्दाखेरि एउटा विचित्रको चिज देखियो नि होइन, हामी त्यहाँ साँच्चीकै स्टुडियो नै बनाएर हामी कुराकानी गऱ्यौँ, गेस्टहरू आउनुभयो, अतिथिहरू आउनुभयो, कुराकानी गर्नुभयो र के छ माहौल भनेर पनि सोध्यौँ, अलिकता भित्रभित्र पनि गयौँ, सोध्यौँ पनि।
भन्नु त। अँ
र त्यहाँ जहाँ हामी बसेका थियौँ 50 जना जति कर्मचारी थिए त्यहाँ होइन। उनीहरूको त्यो भाषा सुन्दाखेरि मलाई बडो विचित्र लाग्यो, ए के हुन्छ भनेर सोध्दै गर्दा हामी त यस्तो हो भनेको उहाँहरू कस्तो भने अर्कै भन्नाले नयाँ जेनेरेसन हो अथवा पुरानो जेनेरेसन हो, उहाँहरूको भाषामा कस्तो थियो भन्दाखेरि परम्परागत चिज थिएन, उहाँहरूसँग आधुनिक चिज थियो र त्यो आधुनिक चिजले केही गर्छ भन्ने अपेक्षा थियो र त्यो सबै हाम्रो त यो सबै ग्रुपै यही हो भनेर भनिसकेपछि हामी त्यहाँ अचम्म पऱ्यौँ होइन। त्यहाँ हामी नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि कुराकानी गऱ्यौँ, बुद्धिजीवीहरूसँग पनि कुरा गऱ्यौँ। तर कोशी प्रदेश छिर्दै गर्दाखेरि एउटा विचित्र मलाई के लाग्यो भने कोशी प्रदेशले केही गर्न खोजेको जस्तो लाग्यो मलाई। त्यहाँको प्राधिकरण एउटा जुन लगानी प्राधिकरण गठन भएको रहेछ, त्यसले चाहिँ एकदमै राम्रो गर्ने विकास निर्माणको कामहरूलाई चाहिँ अलिकता अगाडि बढाउने, परियोजनाहरूलाई आयोजनाहरूलाई अगाडि बढाउनको लागि चाहिँ त्यो नीतिगत रूपमै चाहिँ गरेको रहेछ, अरू प्रदेशहरूले पनि अनुसरण गरेको भन्ने कुरा भयो। त्यसपछि अब समय अत्यन्तै कम छ प्रकाशजी, हामी सट्ट हामी त यहाँसम्म आएको छौँ नि त, छोटो छोटो।
छोटो छोटो पनि पुग्नु पऱ्यो नि त।
अनि त्यसपछि त्यो मतदाताको मन अनि त्यसपछि ती अतिथिहरूका कुरा सुन्दै गर्दाखेरि
इन्ट्रेस्टिङ कुरा सुनाउँछु नारायण। अब हामी मोरङबाट एक झापा जाउँ क्या। अब यो के अरे सबै कुरा डिटेलमा भन्न थाल्यो भने त हामी 15 दिन घुम्यौँ होइन, 15 दिन लाग्छ होइन, त्यसले पनि पुग्दैन होला।
झापा 15 दिन लाग्छ।
अझ बिचबिचमा हामी दुई भाइ बसेर ठाउँ ठाउँबाटै लाइभ पनि गऱ्यौँ, दुईजनै बसेर ए यस्तो भयो भनेर पछि बिर्सेला भनेर। अब यो जमाना छैन कि अब के अरे चाहिँ नि डायरी लेख्ने जमाना त वर्ष दिनपछि आएर किताब लेख्ने जमाना त छैन।
त्यो त सम्भवै भएन।
झापामा मलाई एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो, अरू सबै कुरा छोडिदिएँ, म धेरै लामो कुरा गर्न चाहन्न। बडा एउटा कुरा चाहिँ त्यहाँ झापामा एकजना अटो रिक्सा चालक हुनुहुँदो रहेछ होइन।
हामी सँगै गयो नि त।
अनि हामी चाहिँ के अब यत्तिकै कोसँग कुरा बुझ्ने त, हामीले चाहिँ अब कुरा बुझ्न पऱ्यो भनेर चाहिँ एउटा अटो रिक्सा हायरमा लियौँ र घुम्यौँ उहाँसँग, 3 चक्कर लगायौँ, जानु कहीँ थिएन, कुरा गर्न थियो। उहाँले बडा इन्ट्रेस्टिङ कुरा गर्नु, तपाईँले पहिला कसलाई भोट हालेको? सूर्यलाई हालेको। कस्तो ब्लन्ट क्या त्यो मान्छे। यसपालि कसलाई भोट हाल्नु? माटोलाई हाल्छु। अरे म त पनौतीदेखि गएँ, ए म त दमकमा छौँ केपी ओलीको आँगन नि माटोलाई, ए बाबा यो के आइलाग्यो। उहाँले बडा तर्क वितर्क गर्नु, उहाँ चाहिँ बडा उहाँका त्यो तर्कहरू सूचनाहरू बाफ्रे कडा खालको थियो है,
भने पूर्वमा माथिको पहाडदेखि तलसम्मको पुरै सूचना छ।
सब सब बडा बडा होइन। त्यस्ता हामीले दर्जनौँ मान्छेसँग बस्यौँ, दर्जनौँ रिक्सावालाहरूसँग हामी हिँड्यौँ अथवा चिया पसलमा दुनियाँ। अलिकति उदेक र अलिकति अचम्म चाहिँ मलाई केपी ओलीको निवासमा लाग्यो। त्यो के लाग्यो भने संयोग के परेछ भने उहाँसँग हामीले के कुरा गऱ्यौँ भन्ने कुरा त हामीले त्यो सार्वजनिक प्रसारण गरिसकेका छौँ, कुनै एक अंश पनि त्यहाँ हामीले रोकेका छैनौँ, त्यो सबका सब गएका छन्।
त्यो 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 गरिसक्यो।
त्यहाँ एउटा उदेक लाग्यो, संयोग के लाग्यो भने केपी ओलीको 38औँ म्यारेज एनिभर्सरी रहेछ। ठिक छ, भोलिपल्ट जन्मदिन, ठिक छ।
भोलिपल्ट जन्मदिन पनि।
मलाई त के लागिरहेको थियो भने त्यहीँको स्थानीयहरू आउनुहुन्छ होला, उहाँहरूसँग सेलिब्रेट गर्नुहुन्छ होला, के होला भन्ने थियो। उहाँ एउटा त्यहाँ नजिकैको एउटा हलमा प्रोग्राममा हुनुहुन्थ्यो भने, नजिकै भनेको अलिक बजारमा, त्यहाँबाट आउनुभयो। आउँदाखेरि त म त छक्क परेँ, सबका सब मान्छे काठमाडौँबाट गएका छन् त्यहाँ त
तपाईँ काठमाडौँ मात्रै देख्नुभयो?
बुके बोकेर, अनि स्याङ्जाको नि देखेँ सबका सब। अरे बाबा झापाको चाहिँ को हो त? मलाई एकदम उदेक लागेको कुरा है त्यो चाहिँ। तपाईँ जेसुकै भन्नुहोस्, मलाई त्यो चाहिँ बोल्छु भनेर भन्नु भित्र मनदेखि नै लागेको कुरा। केपी ओली चुनावको प्रचार गर्नको लागि आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको हो नि त। त्यो मान्छे चाहिँ नि होला त्यहाँ केही रणनीति बनाउनु पर्छ होला, मतदाताहरूसँग भेटघाट गर्नुपर्छ होला, अलिकति त्यहाँ प्रभाव पार्न सक्ने मान्छेहरूसँग संवाद गर्नुपर्छ होला, अथवा आफ्नै नाता गोता आफन्त छरछिमेकसँग बस्नुपर्छ होला। तर गएका मान्छे को छन्?
बाहिरबाट छ, लोकल त छैन।
75-80% काठमाडौँबाट, जो हामीले तपाईँले यही काठमाडौँको कफी सपमा हामीले दैनिक भेटिरहेका मान्छे त सबै त्यहीँ छन्। अनि स्याङ्जाबाट, सप्तरीबाट, पाल्पाबाट छक्क परेँ, सब हातमा त्यो फुलका गुच्छा बोकेर।
तर मलाई टिट पनि लाग्यो साँच्चै भन्ने हो भने।
अनि त्यो देख्दा चाहिँ मलाई नेताहरूको समय कहाँ गएर चाहिँ तपाईँको चाहिँ त्यो खर्च भइरहेको छ भन्ने मैले जोड्न खोजेको कुरा चाहिँ, भेट्नुहोस् जानुहोस्, त्यो तपाईँहरूको विषय भयो, हाम्रो विषय भएन, त्यो मलाई त्यति ठुलो विषय पनि भएन। तर चुनावमा गएको, झापा गएको नेताले काठमाडौँको मान्छे भेटेर बस्नु परेको छ,
चुनावको समय छ,
चुनावको समय छ, तपाईँ कसरी चुनावको रणनीति बनाउनु भ्याउनुहुन्छ? छक्क लाग्यो मलाई त्यो चाहिँ। अनि त्यो काठमाडौँदेखिको मान्छे किन गएको होला यसो हेरेको मैले यसो।
समाजमा बोल्ने गरिन्छ कि तर यो कुरा बोल्दै गर्दाखेरि यो मलाई बोल्नै मन लागेको छ र दर्शकहरूलाई पनि मलाई लाग्छ त्यो लाग्छ। किन भन्दाखेरि हाम्रो संस्कार कस्तो भयो भने मान्ने भनिसकेपछि राम्रोसँग मान्ने नै हो नि, तर खुट्टै ढोग्न, घोडै टेक्न, ढाडै भाँच्न त पर्दैन भनेको यो संस्कारले गर्दाखेरि कतै हामीले कसैलाई राजा बनाएका छौँ, कसैलाई देवता बनाइराखेका छौँ, कसैलाई कसैलाई हिरो बनाएका छौँ। मलाई लाग्छ हाम्रो संस्कारले त्यस्तो गरायो। जुन संस्कार, यो संस्कार हाम्रो संस्कार पूर्वीय संस्कार होइन।
मलाई पूर्व घुम्दा चाहिँ, पूर्व मात्र होइन, यो पाँचैवटा प्रदेश घुम्दाखेरि एउटा कुरा चाहिँ समान लाग्यो जुन प्राय हामीहरूसँग हुने गर्दछ। जस्तै कोही मान्छे हामीसँग अन्तर्वार्ता गर्न आउनुभयो या संवादमा आउनुभयो भने उहाँका दुईवटा बोली हुन्छन्, एउटा औपचारिक बोली हुन्छन्, अर्को इन्टरभ्यू सकिने बित्तिकै हेर्नुहोस् भन्नु त परेको, हेर्नुहोस् खास कुरा यस्तो छ, के गर्ने, बोल्न भएन।
एउटा अनौपचारिक। अब विश्वास गर्ने औपचारिक कुरालाई विश्वास गर्ने कि अनौपचारिकलाई, दुईटा हो, यहीँनिर छ कि प्रश्न।
अब त्यही पनि अनौपचारिक। अहिले हामी बुझ्न जाँदाखेरि पनि अनि के छ कसो छ भने हाम्रो यस्तो छ, हामी यति सिट जित्छौँ, यहाँ छौँ त्यहाँ छौँ, अनि एकछिन गफ गर्दै गफ गर्दै गफ गर्दै गयो भने उहाँले सबैभन्दा पहिला आफ्नै नेतालाई गाली गर्न थाल्नुहुन्छ, भन्न त नहुने, यस्तो छ हालत, हेर्नुहोस् के गरी लड्ने, हालत खराब छ, टेन्सन छ, बुझ्नुभयो।
भन्न त नहुने, भन्न त नहुने। होइन मानिस, त्यही भएर हामीले ग्राउन्ड जिरो भने हामी खास हामी त्यही जिस्ट खोज्न खोजिराखेका थियौँ। मिडियामा बोल्ने कुरा र नेताहरूले बोल्ने कुरा र ग्राउन्डको कुरा के छ टोटल्ली डिफ्रेन्ट पायौँ नि हामीले, होइन?
हो,
यहाँसम्म आउँदाखेरि नेताले मिडियामा क्यामेरा अगाडि बोल्ने कुरा र त्यसभन्दा बाहिर अनौपचारिक बोल्ने कुरामा धेरै डिफ्रेन्स छ, एउटै समानताको कुरा छैन।
यो छैन, बडा मान्छे अनुसारका कुरा छन्, मान्छे अनुसारका कुरा छन्। हुनसक्छ कुनै व्यापारी भेट्यो भने बेग्लै होला है, हामी व्यापारी परेनौँ त्यो भएर थाहा भएन। त्यहाँ पूर्वबाट झरेर मधेस आउँदा चाहिँ मलाई यसपालि बडा उदेक लाग्यो है, बडा त्यो बिल्कुल बेग्लै, बिल्कुल अनौठो, धेरै कुरामा अनौठो, मलाई धेरै कुरामा अनौठो लाग्यो यसपालिको मधेस।
केमा भन्नु त, केमा भन्नु त?
जस्तै एउटा प्रचार शैलीमा अनौठो लाग्यो, त्यहाँ त डिजे बजाएर डङ्की डङ होइन, त्यो फरक शैली छ नि त त्यहाँको। यसपालि त्यो अति न्यून पर्चा, पम्पलेट आदि इत्यादि, क्षेत्रीय कुरा, जातीय कुरा लगभग शून्य होइन।
के पनि छैन।
अनि त्यसपछि उम्मेदवारको हकमा अरू केही मतलब छैन, अरू कोही मतलब छैन, सिर्फ एक, सबका
बाप भने जस्तो होइन,
सबका भगवान एक भने जस्तो, आखिर श्रीकृष्ण रहेछ एक भने जस्तो। उम्मेदवारको फलानु, चुनाव चिन्ह के फलानु,
त्योभन्दा बाहेकै छैन। होइन, हामी त भित्री मधेस पनि गयौँ नि त, त्यो हेर्दाखेरि त मधेसको माहौल साँच्चै भन्ने हो भने
त्यही त। हामी बोर्डर एरियासम्म पनि गयौँ होइन, भित्र त्यो देहातको भित्री भाग, त्यहाँदेखि यहाँसम्म त्यो बिल्कुल बेग्लै। त्यो अब सुन्दा अनौठो लाग्ला, अब भन्दा पनि अनौठै लाग्ने हो, समय पनि त्यस्तै छ, कति कुराहरू चाहिँ मुखमा आएर पनि भन्न मिल्दैन, मनमा आएर पनि रोकिराख्नु पर्ने स्थिति छ।
बोल्न नमिल्ने छ।
तर बिल्कुल बेग्लै छ है परिणाम आउनेवाला छ जुन बिल्कुल बेग्लै।
मधेसमा सोचे जस्तो जसले सोचिराखेका छन्
एउटा यो गीत छ नि त्यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने, सोचे चाहिँ
पक्कै पनि छैन मधेस। यसपालि मधेस एकदमै फरक छ। तर एउटा अचम्म लाग्यो मलाई मधेस, सबैले भन्छन् एकदमै गरिब विपन्न परिवारहरू बस्ने, चमारहरू, डोमहरू, समुदायहरू बस्ने, र अन्य नेताहरूले चाहिँ एकदमै राम्रो गरेको, उनीहरूको आलिशान बस्ने, उनीहरू आफ्नो सुख शैलमा बस्ने, तर जनताहरू यस्तो छन्। तर त्यहीँका जनता बुद्धिजीवी भनेका पनि तर त्यहाँको विकास निर्माण हेर्दाखेरि मलाई अनौठो लाग्यो।
जस्तै तपाईँले भन्नु होइन, जस्तै भन्नुहोस् न, तपाईँ बारा, पर्सा, सर्लाही, महोत्तरीका भित्री भागहरू जानुभयो नि त, बस्तीहरू हेर्नुभयो नि कस्तो छन् मानिसहरूको स्थिति हेर्नुहोस् त, कस्तो टिठलाग्दो छ नि है बिचरा है,
हेर्नुहोस् त, ती मतदाताले मत दिए, हेर्नुहोस् न, हेर्नुहोस् न, त्यो हेर्नुहोस् न, त्यो बस्ती हेर्नुहोस् न कस्तो छ के,
कस्तो होइन त्यहाँ
बाटो हेर्नुहोस् कस्तो छ। म त अचम्म लाग्यो, मधेस त्यत्रो तराईसम्म परेको जमिन, उत्पादनशील जमिन, यस्तो झुपडीहरू, त्यो बाटो त्यति फोहोर।
हो।
ओहो, मलाई त यत्रो वर्ष राजनीति के गरेर बसिराख्नु भएको थियो नेताहरू, के गरिराख्नु भएको थियो उहाँहरूको?
त्यो स्थानीय पालिकाहरूले के गर्छन् होला
यो केही न केही चेन्जेस त आउनु पर्ने थियो नि त प्रकाशजी।
हो।
मलाई त बडा विचित्र लाग्यो।
फेरि उहाँहरू आफै आफै फेरि त्यो गुनासो गर्नुहुन्छ, यो के गरेको तपाईँहरूको, यो किन यस्तो फोहोर छ यो भनेको, हे त्यही त हाम्रो नगरपालिका हेर्नुहोस् न, त्यही यस्तो खत्तम भएर त यहाँ चेन्ज चाहिएको ल भयो अब।
अब त्यस्तो पनि हुन्छ त, त्यस्तो पनि हुन्छ त।
त्यसकारण यो चाहिँ
उहाँहरूको रहन सहन शैली, उहाँहरूको बस्ने जुन आधारभूत आवश्यकता छ नि, अचम्मको लाग्यो मलाई त।
हो हो हो, त्यो त मलाई गजबको अनौठो के लाग्यो भने त्यो त सबै त्यो फेरि त्यो छिमेकी देशसँग परनिर्भर, सबै मान्छे साइकल लिएर, मोटरसाइकल लिएर, गाडी लिएर पारी गएका छन्, उताबाट सामान लिएर आइएको छ।
तर प्रकाशजी, विचित्रको यो दृश्य हामी जुन देखाइरहेको छौँ नि, यसको कहानी थाहा छ तपाईँलाई?
यो के हो यो भोज होला,
भोजवाला हामीले सोच्यौँ यो अब उम्मेदवारले भोज गरायो होइन, तर होइन रहेछ।
यो उम्मेदवार
किन भन्दाखेरि त्यहाँ विवाह रहेछ, विवाहको सुरुवातीमा यो पार्टी दिने चलन रहेछ, ऊ उम्मेदवारै हुनुहुन्छ त्यहाँ।
विवाह रहेछ बाह्रको है,
अनि हामीले सोध्यौँ, ए उम्मेदवारले यस्तो खुवाउँछ यहाँ भोज, तर होइन रहेछ, यो चाहिँ विवाहको।
यत्रो भोज पाउनु। पछि उहाँहरूले आग्रह गर्नुभयो कि प्लिज यो भिडियो उ गरिदिनुहोस् होला, डिलिट गरिदिनु होला।
तर हामीलाई इन्ट्रेस्ट लागेर गरेको, तर यो उम्मेदवारले खुवाएको होइन है, फेरि यो भोज गरेको, भोज भतेर गरेको होइन उम्मेदवारले।
डिलिट किन भनेको त
त्यहाँनिर विवाहको भोज थियो, विवाहको भोजमा उम्मेदवारलाई बोलाइएको थियो, त्यहाँ उम्मेदवार सँगसँगै कार्यकर्ता पनि थिए, तर प्राय गरी उहाँका इष्टमित्रहरू जसले भोज गराउनु भएको थियो, आफन्त इष्टमित्र थिए।
त्यो त आफन्त हुने नै भएन,
तर सुरुमा त हामीलाई त्यो भयो नि त होइन।
होइन, थाहा भएन नि त। फेरि त्यहाँ एउटा इन्ट्रेस्टिङ रहेछ, जस्तै त्यो अस्ति पनि भन्यौँ हामीले, भोज खाइसकेपछि त्यहाँ एउटा क्यासियर जस्तो बस्ने रहेछ, नाम लेखेर, नाम फलानु अनि कति भनेर चट्ट खामबाट त्यहाँ पैसा हालिदिएर त्यो पैसा कति रकम भनेर लेखेर त्यो तिर्नुपर्ने रहेछ। भनेको अर्को जब अब चाहिँ तपाईँको भोज मैले खाएँ भने मेरो पालोमा तपाईँले आएर त्यो तिर्नुपर्ने रहेछ। त्यो एउटा गजबको कल्चर मलाई मन पऱ्यो त्यो चाहिँ फेरि, किनभने सानो नगदले पनि सानो जिन्सीले पनि मद्दत पुग्छ नि मान्छेले सङ्कट परेको बेलामा। त्यो चाहिँ गजबको मलाई यो कल्चर चाहिँ मलाई मन पऱ्यो त्यहाँ चाहिँ त्यो।
तर हामीलाई पनि अचम्म लाग्यो, जस्तै उम्मेदवारहरूसँग भेट्दै गर्दा, अरूसँग कुराकानी गर्दै गर्दाखेरि उम्मेदवारहरू अघि अघि, हामी पछि पछि, कहिले हामी अघि अघि उम्मेदवार पछि पछि भेट्नको लागि दौडनु पर्ने, यति रफ्तारमा हुनुहुन्छ उम्मेदवारहरू आफ्ना कार्यकर्ता लिएर पछाडि जतिसुकै सङ्ख्यामा होस्।
पछि पछि यो चाहिँ अनौठो क्या नारायणजी, जस्तै अहिले एउटा उम्मेदवारलाई एउटा यस्तो हुटुटी देखेँ मैले, यहाँ तपाईँसँग 2 मिनट बोल्दाखेरि त म 3वटा घरमा पुगिसक्थेँ नि, मेरो 3वटा घर छुट्यो नि भन्ने भान क्या,
ह्यात्तेरिका यो पहाडको यो के ल्याइदिनु भयो तपाईँहरूले भन्नुपर्ने एकजनाले।
दौडेको क्या, दौडेको छ क्या, यतै दौडेको छ, त्यतै दौडेको छ, उतै अस्ति त्यो उसमा भन्दै हुनुहुन्थ्यो 35 किलोमिटर हिँडेको रे दिनमा, एक दिन। बाफ्रे, मैले भने 42 किलोमिटर त म्याराथन हुन्थ्यो, तपाईँ लगभग लगभग म्याराथन पास गर्नुभएको छ भनेको के को म्याराथन हुन्थ्यो, मेरो खुट्टाभरि पाइतलाभरि फोकै फोका छ।
बिचरा खाने फुर्सद छैन उम्मेदवारलाई, हेर्नुहोस् त,
सुन्तला खुवाएको त्यो एउटा।
जीवन जल खुवाएको छ, हिँड्या छ। मैले त भने नि त एकजना उम्मेदवारलाई त, हेर्नुहोस् है, पहिला शरीर माया गर्नुहोस्, चुनाव जितिन्छ हारिन्छ आफ्नो ठाउँमा छ, शरीर गयो भने त भोलि चुनाव लड्न पाइँदैन।
तर यो चुनाव प्रचारको चाहिँ यो चाहिँ मलाई शैली अलि अब हुन त जनताकोमा गएको बहुत राम्रो कुरा हो त्यो हेर्नुहोस् होइन, तर हरेक घरमा यो चुले निम्तो गर्न जाने जुन छ नि, मलाई यति ठिक चाहिँ लागेन मलाई यो चाहिँ।
नमस्ते नै गर्नुपर्ने,
यो किनभने त ल मान्नुहोस् म तपाईँकोमा गएँ, मैले तपाईँसँग नमस्ते गरेँ, ठिक छ, बाई the way तपाईँको छिमेकीको घर चाहिँ ढोका बन्द थियो या मान्छे भेटिएन, त उहाँलाई के लागिरहने भयो, खोइ आएका थिए रे मलाई त भेटेन भन्ने त लागिरहने भयो।
मत नदेला भन्ने डर भयो फेरि।
अनि उहाँलाई त हुने ए मलाई नभेट्ने त्यो उम्मेदवारले उहाँलाई पनि त्यो हुने भयो, उम्मेदवारलाई पनि के हुने भयो, त्यो मान्छे भेटिएन अथवा त्यहाँ 5वटा घर भेटिएन भन्ने हुने भयो। यो चाहिँ मलाई अलि त्यति रुचेन। अर्को एउटा समस्या पनि छ है नारायणजी, जस्तै मान्नुहोस् ल तपाईँ नै भन्नु न ल, तपाईँ एउटा कुनै देहातको कुनै एउटा गाउँमा जानुभयो भने तपाईँ मैथिली होला, भोजपुरी होला या अवधि होला अथवा कुनै भाषा होला, तपाईँ बुझ्नुहुन्न, अनि के गर्नुहुन्छ त? उहाँले त के के भन्नुहुन्छ, तपाईँ त नमस्ते गरेर यहीँ गरेर हाँस्नुहुन्छ त तपाईँसँग केही पनि काम भएन, तपाईँ सबै भाषा त जान्नुहुन्न नि यार। यो चाहिँ मलाई खोइ अब अर्को कुरा उम्मेदवार मतदातालाई पनि तनाव के हो भने अहिले हामीसँग 3406 उम्मेदवार छन् होइन, 3406 जना उम्मेदवार छन्।
3406 जना
मानिलिनुहोस् कुनै एउटा निर्वाचन क्षेत्रमा 25 जना उम्मेदवार छन् मानिलिनुहोस्, त 25 जना उम्मेदवार त आइरहने भए
आइरहने भयो।
हो। मेरो घरमा 25 जना आउने भए, म खाना बनाउँदै होला, म लुगा धुँदैछु होला, अथवा म लसुन गोड्दैछु होला, म आलु रोप्दैछु होला, के होला, ठिक छ।
त मेरो घरमा त 25 जना, मेरो काम त के हो भने नमस्ते फर्काएर बस्ने मात्र हो।
त्यही त भयो नि। गगनजीको हेर्नुहोस् न, कङ्ग्रेस दौडाइ हेर्नुहोस् न, उहाँको दौडाइ।
दौडे बिचरा कहाँ जान लाग्यो भनेको खै थाहै छैन।
जतिजना जे भए पनि त्यो रफ्तार छ। अब आजदेखि त
त्यो किनभने त्यो स्थानीय प्रचारकहरूलाई के छ भने हाम्रो उम्मेदवारलाई त्यो गाउँमा लगिदिनु पाए त्यहाँ मत आउँथ्यो भन्ने विचार उनीहरूलाई ऊ छ, उनीहरूलाई त्यो हतार छ, उम्मेदवारको हुने नै भइहाल्यो।
हतार छ।
अनि उनीहरूले स्थानीय स्तरबाट त्यो कार्यक्रम सेट गरेका हुन्छन्। अब यहाँ जाने, आधी घन्टापछि त्यहाँ जाने, आधी घन्टापछि त्यहाँ जाने, 15 मिनट त्यहाँ बस्ने, उनीहरूको त सेट छ, नत्र उनीहरू त भ्याउँदैन। बिचरा राति 11 बजीसम्म दौडिरहेका छन् उम्मेदवारहरू।
पक्कै पनि यो चाहिँ हामी मधेसको भित्री मधेसको हामी चर्चा गरिरहेका छौँ र सर्लाहीको यो प्रचार प्रसार थियो र त्यही बिचमा हामीले अन्य दलका उम्मेदवारहरूसँग पनि हामी कुराकानी गऱ्यौँ र त्यहाँका स्थानीयसँग पनि कुराकानी गऱ्यौँ।
सर्लाहीको
प्रकाशजी, यो सबै चिज हेर्दै गर्दाखेरि प्राय गरेर उखु किसान उखु किसान बाटोमा धेरै उखुका गाडीहरू देखियो होइन, चिनी मिल थियो नि त।
त्यहाँ चिनी मिल थियो नि त।
साँच्चीकै दुःख भएकै हो त, यत्रो व्यापार भइराखेको छ, यत्रो कृषि उत्पादन भइराखेको छ, यहीँ उत्पादन गरेको चिजलाई ती उत्पादन गर्ने कृषकहरूलाई किन मन दुखाइदिएको होला भन्ने चाहिँ मनमा चाहिँ आयो। किन भन्दाखेरि
होइन, तर त्यो कृषकहरूको दुःख अर्कै छ नारायण। जस्तै उखु त लानुहुन्छ उहाँले, उखु पेलेर चिनी त बनिरहेको छ, तर त्यो उखु उत्पादन गर्ने कृषकले पैसा पाएको छैन नि।
त्यही त हो, यहीँनिर कस्तो कस्तो पीडा हेर्नुहोस् न, उहाँहरूको उत्पादन छ, बेच्नु पनि परेको छ, तर बेचेको मूल्य पाउनु भएको छैन।
उहाँहरू माइती घरमा आएर कत्रो धर्ना बस्नु। अब अहिले उहाँहरू चाहिँ त्यो धान गहुँभन्दा बेसी चाहिँ उखु लाउन थाल्नु भएछ, आम्दानी बेसी हुन्छ भनेर। तर भुक्तानी नभएपछि बिचरा कृषकको हालत के भयो?
झन् समस्यामा उहाँहरू यो चाहिँ साँच्चीकै समस्या हो जस्तो लाग्यो चाहिँ।
हामीलाई चाहिँ यो हामीले दुई तिन ढङ्गले हेर्न सक्छौँ। जस्तै एउटा सीमा नजिकको मानिसहरूको एउटा समस्या छ, पीडा छ, अपर्च्युनिटी पनि छ त्यहाँ। अर्को त्यसपछि यो राजमार्ग आसपासको, त्योभन्दा माथिको पहाडी क्षेत्रको, हिमाली क्षेत्रको फरक फरक छ कि, किनभने हामी त एकदम डाइभर्स सोसाइटी छ नि त हाम्रो त, सानो मुलुक छ, यति धेरै जाति र भाषाभाषीहरू, संस्कार संस्कृति भएका मानिसहरू छन्। अब यहाँको खाना ऊ त्यहाँ गएपछि बेग्लै हुन्छ होइन। जस्तै अब तपाईँ हामी त्यहाँ गयौँ अर्कै के के खायौँ, त्यहाँ गयौँ अर्कै के के खायौँ होइन। यहाँको के स्पेसल छ भनेको बटुक छ। बटुक भनेको के हो
त्यो त हामी यतै यतै ओह्राइसक्यो, हामी अझै अझै त्यहाँनिर जाउँ
होइन? मैले भने ठाउँ अनुसारको नि। अब तपाईँ तराई जानुहुन्छ, बेग्लै छ, टक्क हरियो खोर्सानी ट्याक्क माथि राखेर खाना दिएको छ होइन, त्यहाँ बेग्लै छ, त्यहाँ बेग्लै छ, त्यो भाषा बेग्लै, वेशभूषा बेग्लै, यो सब थोक बेग्लै छ नि त। त अब हामीले एउटै पोलिसी बनाइदियो भने कसरी हुन्छ त?
भनेको हो यहीँनिर समस्या,
हो, जस्तै तपाईँ तराईमा बसेको, मधेसमा बसेको मान्छेलाई बक्खु लगाउनु दिएर हुन्छ, अथवा भन्नुहोस् हिमाली क्षेत्रमा तपाईँले लगेर चाहिँ त्यहाँको जस्तै धोती कुर्ता लगाऊ तिमी भनेर हुन्छ?
त्यो सम्भवै भएन। हाम्रो नीति नियममा पनि त्यसैले गर्दाखेरि समस्या हो कि
त्यो पोलिसी चाहिँ बनाउन अगाडि हामीले पहिला देश चिन्नु पर्यो।
ग्राउन्ड रियालिटी बुझ्नु पर्यो, कोठामा बसेर नीति नियम बनाउने होइन,
अब अहिले त हामीलाई के चाहिएको छ हाम्रो उम्मेदवारलाई भने भोट मात्रै चाहिएको छ।
भोट मात्रै चाहिएको छ।
यहाँ तपाईँको पीडा, पिर, मर्का, दुःख छ। एक ठाउँमा गएँ, बाह्रमै हो के अरे, माथि फर्केर आउँदा एकजना वृद्ध मानिसलाई त्यहाँ भेट्नै पर्ने त्यस्तो एउटा खण्ड आइलाग्यो हाम्रो कोही साथीभाइको। म गएँ, भेटेँ, सानो नानी बच्चाहरू, मलाई त थाहा पनि थिएन। गएँ अनि नमस्ते नमस्ते गरेँ, भेटेँ। म अचानक रुन थाल्नुभयो। अनि के भयो त भनेर त अलि अगाडि मात्र उहाँको घर चाहिँ त्यो इलेक्ट्रिक सर्ट भएर हो वा के भएर हो, घर जलेर ध्वस्त भयो अरे।
अनि
ओहो, त्यो त बिचरा त्यस्तो गरिबीमा टिनको छानो हालेर त्यो अब जलेर ध्वस्त भएको घरलाई एउटा सानो बनाएर बस्नु भएको रहेछ। त्यस्तो बुढो मान्छे रुनु, मलाई कस्तो के गरौँ के भनौँ, अब हामीसँग के छ र, हामीले गर्न सक्ने के हो र? उहाँलाई के लाग्यो होइन, उहाँ रुन थाल्नुभयो। यसो थामथुम पारियो, यसो सोच्यो, अब आखिर त्यहाँ पनि मत माग्ने त उम्मेदवारहरू जान्छन् होला, तिनले के भन्लान्, उहाँ फेरि रुनुहुन्छ होला, तिनले के आश्वासन दिन्छन् होला।
पक्कै जान्छन्, अनि
म छक्क परेँ कि मान्छेका क्या व्यक्तिगत पीडाका कुरा गरेको मैले। हुन त व्यक्ति व्यक्तिलाई तपाईँले सहयोग गरेर साध्य पनि लाग्दैन।
लाग्दैन।
यद्यपि राज्यको पोलिसी त्यहाँ पक्कै पनि स्थानीय पालिकाहरू होलान् होइन, प्रदेश होला, सङ्घ होला, त तिनीहरूले काहीँ न काहीँ मलम त लाउन सक्छन् होला नि त होइन। यो चिजहरू चाहिँ केवल भोट मागेर हजुर मलाई भोट दिनुहोस् मात्रै भने त्यो चाहिँ मलाई मजा लागेन कि
सबै नमस्ते गरेर हिँडेको छ, उसको पीडा बुझ्या छैन उसले, यसो यसो गरेर हिँडिदिइसकेपछि।
बुझेको त्यो नबुझेकै हुनाले नारायणजी सप्तरीमा एउटा हामीले घटना देख्यौँ नि, हामीले मलाई भोट दिनुहोस् भन्दा जानलाई उहाँ झन्डै कुटेको थियो नि, तँलाई भोट दिन्न भनेर। किनभने मतदाताको के थियो समस्या थाहा भएन, उहाँबाट फुर्ती फार्ती गरेर भोट दिनुहोस् भन्दै जानुभएको थियो, उहाँलाई त्यो कुटो हो कि कोदालो उठाइहाल्नुभयो।
हेर्नुहोस् त, भोट दिने कि नदिने, त्यो जबरजस्ती।
कस्तो के हो त्यो, दिनैपर्छ अरे ल।
तर पछि बुझ्दै जाँदाखेरि उहाँ चाहिँ अलिकता उहाँको आफ्नै
अब थाहा छैन त्यो कसैले भने हामीलाई, यद्यपि त्यो व्यक्ति र त्यो व्यक्तिको संवाद त हामीले हेऱ्यौँ नि त, राम्रो थिएन नि।
तैँले यसलाई नै भोट दिनुपर्छ, मैले दिन्न भन्नुभयो,
पछि हामीले उहाँलाई सम्झायौँ, अबदेखि म कहिले यस्तो गर्दिनँ भनेर हिँड्नुभयो, फेरि आरामसँग हाँसी खुसी हिँड्नुभयो। थाहा भएन भनेको त्यो एटिट्युड छ,
छ मधेसमा त्यो एटिट्युड छ,
हामीलाई नदिने भोट
हामी जस्तोलाई नदिने, हाम्रो पार्टीलाई नदिने।
नदिने त्यो छ, त्यो देखियो नि त, त्यो धेरै ठाउँमा देखियो। त्यसै कारणले त यो वडा मेरो, त्यो वडा तिम्रो, यहाँ यति भोट मेरो, यस कारण त छ।
तर प्रसङ्गवश हामी गढीमाई पनि गयौँ नि त, गढीमाई पनि गयौँ, गढीमाईको दर्शन पनि गऱ्यौँ, भगवान्सँग आशीर्वाद त लियौँ, अब त्यो आशीर्वाद कार्यान्वयन होस् भन्ने कामना हो। र साँच्चै भन्ने हो भने निर्वाचनमय देश बनेको छ, मानिसहरू आफ्नै तालमा छन्, धर्म कर्म संस्कृति हाम्रो संस्कार परम्परा पक्कै पनि छ, भगवान्मा हाम्रो जुन पूर्वीय दर्शनलाई हामी बढी मान्छौँ। यो सबै परिवेशलाई हेर्दै जाँदाखेरि हामी तराईबाट कटेर हामी अलिकता वरपट्टि आउँदाखेरि जुन किसिमको माहौल, केही नेताहरूले बोलेका कुरा सुन्दाखेरि मलाई दुईटा कुराले एकदमै विचित्र लाग्यो प्रकाशजी। यसभन्दा अगाडिका निर्वाचनमा उम्मेदवार भइसकेपछि पार्टीले दिने रकम लिएर घर दैलोमा जाँदै गर्दाखेरि त्यो उत्साह आउँथ्यो र पार्टीले दिएको रकममा थपेर हामी चाहिँ प्रचार प्रसार गर्थ्यौँ। तर अहिले त्यो छैन, किनभने हरेकले हरेकको मन बुझ्न सक्ने खालको छैन। पहिला पकेट एरिया थियो, अहिले चाहिँ 10 लाख दियो भने 5 लाख आफूमा राखेर 5 लाख खर्च गर्छौँ, किनभने जितिने भयो भने खर्च गरौँला, हारिने चुनाव किन जित्ने, किन लड्ने भनेर त्यो खालको उम्मेदवारहरू बन्न थाले। भनेको दलप्रति उनीहरूको त्यो लगाव पनि छैन, उनीहरूलाई कि त जित्नु छ, जितेन भने केही न केही इन्कम गर्नु छ भनेको त्यस्ता खालका उम्मेदवारहरू पनि छन्। भन्दै गर्दाखेरि त्यो शब्दले पनि कतिपय उम्मेदवारहरू त्यही क्याटेगोरीमा हामीले देख्यौँ नि केही ठाउँमा, भनेको त्यस्तोरी पनि हिँडेको छ। यसलाई पेसा बनाएको, यसलाई व्यवसाय बनाएको राजनीतिक रूपमा, तर राजनीतिक पेसा व्यवसाय त होइन पक्कै पनि, विशुद्ध समाजसेवा हो, चाहे त्यो हार होस् चाहे त्यो जित होस्, तर उहाँहरू त यो टाइम भनेको चाहिँ इन्कम गर्ने टाइम, सहयोग माग्ने, त्यसलाई ढुकुटीमा राख्ने, केही खर्च गर्ने र पछि आफ्नो सन्ततिलाई अथवा आफ्नो केही म्यानेज गर्नको लागि चाहिँ चुनाव लडेको जस्तो पनि हो कि जस्तो पनि लाग्यो कि कतिपय उम्मेदवारहरू।
मान्छेका आफ्ना आफ्ना व्यक्तिगत कुराहरू हुने भए, कोही अब स्वार्थले प्रेरित हुने भए, कोही उत्प्रेरणाले। हामीले एकजना वृद्धलाई पनि देख्यौँ, साइकलमा झन्डा हालेर बिस्तारै, न कसैको केही मतलब छ न कसैले केही, आफ्नो छ उहाँको, कस्तो मान्छे पनि देखियो नि त हामीले।
हेर्नुहोस् त, भनेको ती भनेका चाहिँ साँच्चीकै विगतदेखि वर्तमानसम्म विशुद्ध समाजसेवा गरेका, विशुद्ध राजनीति गरेका व्यक्तिहरू।
पार्टीसँग आबद्ध भएको अरू मतलब छैन, खाऊ कमाऊ हिँड, त्यो अरूको विषय हो, उहाँ चाहिँ पार्टीको छ। त्यस्ता मान्छे पनि भेट्यौँ हामीले। तर अहिले चाहिँ यसपटक चाहिँ एजेन्डामा बहस चाहिँ पटक्कै छैन है।
पटक्कै छैन एजेन्डाको बहस,
खासमा भन्यो भने कुनै उम्मेदवारले गएर एजेन्डाको बारेमा बोलेको पनि सुनिएन,
बोलेर विश्वास गर्ने ठाउँ पनि छैन, फेरि मतदाताले विश्वास पनि गर्दैनन् फेरि अहिले।
ठाउँ पनि छैन, होइन? त्यो चाहिँ उम्मेदवार पनि भनिरहेका छैनन्, मतदाताले सुनि पनि रहेका छैनन्, होइन? काहीँ काहीँ ठाउँमा त हामीले यस्तो पनि देख्यौँ कि यो जिस्काउने ऊ पनि मुडमा पनि रहेछन् क्या, मतदाता पनि कति सचेत हेर्नुहोस् न। उम्मेदवार जान्छ, ए हामीलाई भोट दिनुहोस् है भन्छ, त मतदाताले हामी तिमीलाई दिनु फलानु चुनाव चिन्ह भएकोलाई दिन्छौँ सिधै क्या, होइन?
सिधै।
फेरि अब उम्मेदवार पनि हाँस्दै हिँडेका पनि छन्, रिसाएको पनि देखिएन।
कतिपय ठाउँमा त अलिकता हातपात पनि गरेको, जबरजस्ती गरेको पनि सुनियो। यो चाहिँ हामीले देखेनौँ, त्यस्तो चाहिँ देखेनौँ। अलिकता जबरजस्ती गर्न खोजेको एक ठाउँमा देखेको थियो, त्यो मान्छेलाई त हामीले सम्झायौँ होइन, राम्रो छ।
त्यसलाई त हामीले सम्झायौँ, उहाँ त कान्छा मात्रै हिँडिहाल्नुभयो। र एउटा कुरा चाहिँ मलाई अनौठो लाग्यो, हामी त्यो रोचक पक्ष भन्नुहोस् अथवा सकारात्मक पक्ष, हामी काठमाडौँदेखि पुरै घुमेर काठमाडौँ आउँदाखेरि चाहिँ प्रशस्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन भएको क्या, नेपाली सेनाको पनि, सशस्त्र प्रहरीको पनि, नेपाल प्रहरीको पनि, होइन?
उहाँहरू चाहिँ एकदम मजाले गस्ती गर्दै हिँडिरहेको, दिउँसो बिहान दिउँसो राति होइन, भन्नुहोस् न, त्यो निर्धक्क उहाँहरू पनि हिँडिराख्नु भएको छ, मतदाता पनि निर्धक्क हिँडिरहेका छन्।
गस्ती देखिन्छ नि त निर्वाचन प्रहरीहरूसँगै।
त्यसले एउटा सुरक्षाको नि मान्छेलाई एउटा केही नभए पनि नि त ए छ नि त सुरक्षाकर्मीहरू छन् भने जस्तो आँखा अगाडि देखेपछि मान्छेले त्यो फिल भएको क्या। अनि प्रचार गर्न हिँड्नेहरू पनि आरामसँग हिँडिरहेको, बडा सुन्दर पक्ष लागेको मलाई। अर्को चाहिँ नि न पर्चा, न पम्पलेट, न ब्यानर, न कान फुट्ने माइकको आवाज होइन, आनन्द क्या
केही छैन। दृश्यमा देखिरहेछ भने सुरक्षाकर्मीहरू, सेनाहरू गस्तीमा हिँडिराखेको, प्रचार प्रसार भन्ने कुरा जुन पम्पलेट पोस्टरहरू पहिलाको जुन निर्वाचनमा देखिन्थ्यो कति फोहोर हुन्थ्यो, अहिले त्यो छैन, पटक्कै छैन।
होइन। पोस्टरहरू कति फोहोरी हुन्थ्यो नि होइन, बडा बडा आरामसँग मान्छे हिँडिरहेका छन्, चौतारोमा बसेका छन्, गफ गरेका छन्, निर्धक्क त्यसलाई भनेका छन्, एउटा मजा क्या होइन।
अह अह
मान्छेहरूको चाहिँ त्यो एउटा धारणा चाहिँ नि होइन अझै पनि। तर के भने ठाउँ अनुसारको मान्छेको व्यवहार, व्यक्ति अनुसारको मान्छेको व्यवहार चाहिँ अलिक फरक चाहिँ छ होइन।
पक्कै पनि,
यो मान्छेलाई भन्नुहुन्छ, यो मान्छेलाई भन्नुहुन्न भन्ने चाहिँ नि मान्छेहरूले आफ्नो एउटा मुड तयारी गरेर बसेको देखिने क्या।
पक्कै पनि।
अनि हामीले जुन भन्छौँ नि यो त पक्का जित्ला, प्रभावशाली गढ खम्बा भनिरहेका छौँ नि, त्यहाँ गएर 10 जनाले सोधेपछि त अरे भगवान् किन सोधेछु मैले जस्तो बनाइदिने क्या।
होइन, त्यही भएर त हामी भनेका छौँ नि सुनामी आउँदैछ। हामी जुन प्रिडिक्सन गरे,
त्यो गढ त शब्द उच्चारण गर्दा नि दिक्क लाग्ने क्या, हेत्तेरिका बर्बाद हो।
हेर्नुहोस् न नेताहरूले के गरेका छन्, डायरीमा टिपोट गरेका छन्, यो ठाउँमा यसले जित्छ, यसले जित्छ, यसले जित्छ, यो पकेट एरियामा यति हाम्रो मत छ, यो मतमा यति घट्छ। अब यो प्रिडिक्सन, यो परम्परागत प्रिडिक्सन हो। मलाई उहाँहरू देख्दा नै टिठ लाग्यो। यो शब्द मैले बारम्बार गरिराखेको छु, किनकि हामी उठेका छैनौँ कि हामी जुन लयमा राजनीतिमा उठ्नुपर्ने हो त्यो लयमा हामी जहिले पनि परम्परागत लयमा गयौँ। अहिले समाज के गर्न खोजिरहेछ भने अलिकता उठ्न खोजिरहेको छ, आधुनिकतातर्फ ढल्किन थालेको छ। सूचना प्रविधिले उनीहरूलाई अलिकता चेतनशील बनाएको छ।
फेरि त्यो तर्क फेरि कस्तो गर्ने भने, जस्तै मानौँ अब बालेन शाहको चर्चा भइरहेको छ भने त्यो नाम नलिने, भन्छन् नि मान्छेले भोट कहाँ हाल्छन् र क्या, त्यो तर्क क्या, बालेनलाई दिन्छु भन्छ, कहाँ दिन्छन् तिनीहरूले। बडा बडा त्यो कस्तो अचम्म क्या, मान्छेको आफ्नो तर्क छ क्या होइन।
होइन, आजदेखि त मौन अवधि सुरु हुन्छ। हामी यो ग्राउन्ड जिरोबाट फर्किएपछिको कुरा गरिराखेका छौँ। या एउटा कुरा चाहिँ उम्मेदवारहरूलाई भनिदिउँ होइन, यो कुरा चाहिँ किनभने त्यो प्रतिनिधि पात्र हामी देख्यौँ, कुनै ठाउँमा अजुबा पात्र देख्यौँ, उम्मेदवारको प्रचार प्रसारमा हिँडेको छ।
ओहो, एउटा ए भन्ने उम्मेदवारको प्रचारमा हिँडेको छ, तर उसले हामीलाई के भन्छ, अर्को कुनै बी भन्ने पार्टीको उम्मेदवार त्यो फलानुले पक्का जित्छ, जबकि कुनै ऊ चाहिँ ए भन्ने उम्मेदवारको दाना पानी खाएर प्रचार गरेर हिँडिरहेको।
पक्का जित्छ, सबै खाएर
अरे मैले भने त्यो ए भन्ने पार्टीको जुन उम्मेदवार छ त्यसले थाहा पायो भने त हार्ट एट्याक भएर ढल्छ होला,
त्यही भएर भनेको जति 3406 जना जति उम्मेदवार हुनुहुन्छ, विश्वास एउटा ठाउँमा छ, तर पूर्ण विश्वास चाहिँ नगर्नुहोस्,
कति बेमानी क्या त्यो चाहिँ। तपाईँले गर्नुभयो भने तपाईँले धोका पाउनुभयो।
धोका पाउनुभयो। मैले बुझेको है।
आफ्नै प्रचारक आफ्नै विरुद्ध बोल्दै हिँड्छ भने तपाईँले के भोट पाउनु होला?
अह अह भनेको
उहाँ चाहिँ बिल्कुल अजीब पात्र हो।
त्यो अजुबा पात्र हुनुहुन्थ्यो। अब यहाँनिरबाट हामी चाहिँ जब लुम्बिनी प्रदेशमा,
एउटा व्यक्ति होइन सिँगै त्यो गाडीमा छक्क पऱ्यो, अरे बाबा
अब त्यसपछि हामी लुम्बिनी प्रदेशतिर छिर्यौँ। अब हामी लगभग लगभग अब टुङ्ग्याउँदैछौँ, समय पनि सकिसकेको छ। लुम्बिनी प्रदेशमा आउँदै गर्दाखेरि त्यहाँ पनि त्यति चुनावी माहौल सहरतिर देखिएन, भित्रभित्र चाहिँ उम्मेदवारहरू प्रचार प्रसारमा गएको देखियो। तर चर्चा चाहिँ त्यही तपाईँले अघि भन्नुभयो नि, सुनामी आउन लाग्यो जस्तो, त्यो पनि देखिन्छ। र यता हामी जुन लुम्बिनीतिर आउँदै गर्दाखेरि उम्मेदवारहरू हेर्नुहोस् न, पहिला जितेका उम्मेदवारहरूलाई खनीखोदर गरेको, धारे हात लगाएको, उसप्रति एकदमै नकारात्मक मनस्थिति बनाएको, त्यो व्यक्ति खतमसँग हामीले बेकारमा जिताइएछ भनेको, यी सबै कुराहरू ती जुन
नकारात्मक। तर मलाई त्यो लुम्बिनी प्रदेश आउँदै गर्दाखेरि चाहिँ एउटा कुरा मलाई स्मरणमा छ नारायणजी, जस्तै चितवनदेखि के अरे सरी नारायणगढदेखि बुटोलसम्मको हामीले चाहिँ बाटो खत्तम होला, अस्ति 2-3 महिना अगाडि जाँदा, 3-4 महिना अगाडि जाँदा अलि रफ टफ थियो, अहिले पनि त्यस्तै होला, दुःख पाइने भयो भन्ने हामी त्यो सोच लिएर गएका थियौँ।
बनाउनै नसके के गरेको होला भन्ने थियो।
तर बाटो हेर्नुहोस् त,
यो 4 महिनामा त बाटो त कस्तो चिप्लो क्या, ठाउँ ठाउँमा सानो सानो बाइपासहरू डाइभर्सनहरू छ, सानो सानो 100-200 मिटर 500, तर जति बनेको छ हेर्नुहोस् त, बाफ्रे है।
गऱ्यो भने के हुँदैन रहेछ, तर बनेको बाटो हेर्नुहोस् त।
हामी केही भएन, खत्तम भयो खत्तम भयो, त्यो पनि होइन।
तर वास्तविकता त्यो होइन नि प्रकाशजी, यो कुरा हामीले भन्नुपर्छ अहिले, आज चाहिँ भन्नुपर्छ है, पर्छ।
अब हेर्नुहोस् त, पर्दैन
किनभने देश बनेन, बर्बादै भयो भन्नेलाई चाहिँ एउटा कुरा के हो भने हामी पूर्वदेखि पश्चिम हुँदै यहाँसम्म आउँदाखेरि पूर्वाधारको विकास नभएको होइन यो देशमा।
भएको कुरा त भन्नु पऱ्यो नि। भरतपुर हेर्नुहोस्,
अनि हेर्नुहोस् त भरतपुर,
सडक हेर्नुहोस्, बाफ हेर्नुहोस् है, यता वीरगन्जको सडकहरू हेर्नुहोस्, यता तपाईँको चाहिँ नि जनकपुरको सडकहरू हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ बुटोल भैरवाको सडकहरू हेर्नुहोस्, यता चितवनदेखि नारायणगढसम्मको, के अरे बुटोल नारायणगढको सडक, सिद्धार्थ हाइवे।
अनि मेन हाइवेहरू, त्यही सिद्धार्थ हाइवे नै हेर्नुहोस्, त्यहाँको सुरुङ मार्ग हेर्नुहोस्, भनेको बनिराखेको छ।
अरे हामी यो एउटा भाष्य चाहिँ हामी कहाँ के बन्यो भने एउटा तीव्रतर गतिमा नेगेटिभिटी र के पनि भएन भन्ने।
तर भएको छ है, यो कुरा त हामीले भन्नै पर्ने हुन्छ।
हाम्रो एकजना चाहिँ
नेपाल बन्दैछ है, बनिसकेको छैन, बन्दैछ, तर जुन टाइमिङमा हुनुपर्ने हो त्यो टाइमिङमा बनेको छैन।
अब यसलाई यसरी नै हेर्नु सक्यो नारायणजी, जस्तै अब नेपाल बन्न थालेको यो 2007 सालदेखि आजको मितिसम्म कति बनिसक्नुपर्ने थियो र यही समयमा तुलना गर्दा संसारका अन्य देशहरू कतिसम्म बनिसके भन्ने तुलना गरेर नेपाल बनेन भनेको होला, यो म मान्दछु। तर अहिले चाहिँ हाम्रा पूर्वाधारका ऊहरूलाई यसो हेर्दै जाँदाखेरि हामी कहाँ पनि काम भइरहेको चाहिँ मैले देखेँ है। अब ठिक छ, यसलाई एउटा स्थिर सरकार होइन, पूर्वाधारमा अलिकति ध्यान दिन सक्ने अलिकति दृष्टि भएको सरकार, अलिकति भ्रष्टाचार नियन्त्रण गर्न सक्ने आँट भएको सरकार भयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि देश बन्छ।
तर हामीले सबैभन्दा धेरै चाहिँ हामीले एउटा पोजिटिभिटी प्रसार गर्नुपर्ने छ क्या, भएन, खत्तम भयो, बर्बाद भयो, बिग्रियो, नष्ट भयो,
दर्शकहरू, हामी पक्कै पनि नभएको होइन, हामी बारम्बार भनेका छौँ, यो हेर्दै गर्दाखेरि खतमै भयो देश होइन है, खतम भएको छैन, देश बनिराखेको छ, तर डेलिभरी टाइममा भएको छैन, सुशासन राम्रोसँग स्थापित हुन सकेको छैन।
सकेको छैन।
यो सबै कुराले गर्दाखेरि फ्रस्ट्रेसन एउटा ठाउँमा होला। यो ग्राउन्ड जिरोबाट फर्किएर यो स्टुडियोबाट हामी कुरा गर्दै गर्दा अब यसपछि लगत्तै मौन अवधि सुरु हुनेछ र हामी आम दर्शकहरूलाई भन्न चाहन्छौँ, निर्वाचन त आइसक्यो, निर्वाचन हुन्छ।
हो।
अब प्रधानमन्त्रीले पनि राम्रोसँग आज सम्बोधन गरिसक्नु भएको छ। निर्वाचन निष्पक्ष, स्वच्छ, भयरहित रूपमा चाहिँ सम्पन्न गर्नको लागि त्यो खालको व्यवस्थापन राज्यले गरेको छ। अब जिम्मेवारी भनेको मतदाताको हो। पुरानालाई पनि गाली गर्ने, नयाँलाई पनि गाली गर्ने, नयाँले पुरानालाई गाली गर्ने, पुरानाले नयाँलाई गाली गर्ने, यो राजनीति देशले खोजेको होइन। देशले स्थिरता खोजेको हो, जसले राम्रो गर्न सक्छ। र हङ पार्लियामेन्ट भन्दा पनि हामीलाई बहुमतको पार्लियामेन्ट जसलाई भए पनि यदि दिन सकियो भने, तेरो मेरो होइन हाम्रो भनेर सम्झियो भने, आम मतदाताले राम्रोसँग चोइस गर्नुभयो भने देश पक्कै फेरिनेछ, देशमा स्थिरता आउनेछ, देशमा सुशासन आउनेछ, देशमा हरेक चिज खोजेको समयमा प्राप्त हुनेछ। राज्यले त्यो गर्नुपर्नेछ। यो लोकतन्त्र हो। लोकतन्त्रको परीक्षा दलहरूका लागि 21 गते हुँदैछ। यो 21 गते निकै संयमतापूर्वक, धैर्यतापूर्वक सोचेर सम्झेर मतदान गर्नुहोस्। आजको लागि इलेक्सन एक्सप्रेस विशेषबाट हामी दुवैजना आज्ञा चाहन्छौँ।
यति नै, नमस्ते।
नमस्ते।